आदरणीय श्रोताहरू नमस्कार। गण्डकी संवादमा म खगेन्द्र पराजुलीको गण्डकी संवाद अहिले तपाईँ नवलपुरमा रहेको रेडियो सामर्थ्यसँगै United FM Tanahun, Bhimad FM Bhimad, Dhorbarai FM Dulegaunda, Kaski FM Pokhara, Machhapuchhre FM Pokhara, Galyang FM Syangja, Panchase FM Parbat, Manang FM Manang, radio Myagdi Myagdi र रेडियो संकेत गैँडाकोटबाट एकैसाथ सुनिरहनु भएको छ। विशेष गरेर गण्डकी संवादमा हामीहरूले गण्डकी प्रदेशको समग्र विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्ने सरकारी, संस्थागत, सामाजिक सङ्घ संस्था एवं सरोकारवाला निकाय लगायत सङ्घ संस्थाका जिम्मेवार प्रतिनिधिसँगको कुराकानीलाई जोड्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ यातना पीडित सरोकार समाजका गण्डकी प्रदेश समितिका सदस्य एवं नवलपुरका अध्यक्ष ताराप्रसाद भुसाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई तथा सफल कार्यकालको शुभकामना पनि छ।
धन्यवाद सर।
भर्खरै मात्र यातना पीडित सरोकार समाजको जिल्ला कार्य समितिको अध्यक्षमा चयन हुनुभएको छ।
हजुर,
खासमा नवलपुरमा कस्तो छ यातना पीडितहरूको अवस्थाको बारेमा बताइदिनुहोस् न।
हामीले यातना पीडितहरूको राज्यबाट जुन खालको पीडित, विद्रोहीबाट जुन खालको पीडितहरू व्यक्तिहरू हुनुभएको छ, उहाँहरूको राज्यमा चाहिँ शान्ति मन्त्रालयमा दर्ता हुनुपर्ने द्वन्द्व प्रभावितहरू जति हुनुभएको छ त्यति प्रमाणित नभएको, सूचीकृत नभएको अवस्था पनि हुन्छ। उहाँहरूलाई हामीले राज्यसँग माग गरेर द्वन्द्व प्रभावितहरूलाई, यातना पीडितहरूलाई चाहिँ राज्यसँग सूचीकृत गर्ने अवस्थामा पुगेका छौँ र द्वन्द्व प्रभावितहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले समायोजित गर्ने तयारी गरेका छौँ।
अनि नवलपुरमा ठ्याक्कै तथ्याङ्कगत रूपमा केही त्यस्तो तथ्याङ्क तपाईँहरूले निकालिसक्नु भएको छ?
नवलपुरमा यातना पीडितहरू 78जना राज्यको सूचीकृत सूचीमा हुनुहुन्छ र त्यति नै अब सूचीकृत नभएका पनि हुनुहुन्छ र राज्यले एक रातमा लगेर कुट्ने, पिट्ने र बेहोस गराएर महिनौ हस्पिटलाइज भएर पनि उपचार नभएका बिरामीहरू पनि हुनुहुन्छ। उहाँहरूको सूचीकृत गर्ने अवस्था पनि अहिलेसम्म भएको छैन। त्यो पहल कदमीमा हामी लागिरहेका छौँ।
यो एउटा यातना पीडित, अर्को द्वन्द्व प्रभावित भन्ने गरिन्छ, यो बीचको भिन्नता प्रस्ट्याइदिनुहोस् न।
हामीले यातना पीडित भनेको माओवादी जनयुद्धको 2052 साल फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्मको अवधिलाई द्वन्द्वको अवस्था भनेर राज्यले पनि सूचीकृत गरेको छ। यो बीचमा भएका राज्यबाट, विद्रोहीबाट जसले यातना पाए, जसले चाहिँ परिवार गुमाए, जो त्यो द्वन्द्वमा प्रत्यक्ष रूपमा प्रभावित भए, जस्तो परिवारको कुनै सदस्य एकजना चाहिँ प्रभावित भनौँ न सेना पुलिसबाट या विद्रोहीबाट चाहिँ प्रताडित भयो भने त्यसको परिवार पनि त त्यसको प्रभावित हो। त्यसकारण हामीले द्वन्द्व प्रभावित र यातना, जो व्यक्तिले यातना खायो त्यो यातना पीडित भयो र उसको परिवारहरू द्वन्द्वको प्रभावित रूपमा भए र अर्थात् मृतक, अब शहीद परिवार, बेपत्ता परिवारहरू हुन्छ, उहाँहरू पनि द्वन्द्व प्रभावितभित्र पर्नुहुन्छ।
ताराजी, तपाईँ यातना पीडित मात्रै कि द्वन्द्व प्रभावित?
म दुवै हो। म यातना म आफूले व्यक्तिगत रूपमा भोगेँ र मेरो परिवारका अरू सदस्यहरूलाई पनि राज्यले दुःख दियो। मेरो घरको 6-6 जनालाई हिरासत राख्ने, जेल राख्ने, कुट्ने, पिट्ने, थर्काउने, घरका सामग्रीहरू फालिदिने सबै चिज गर्दाखेरि म व्यक्तिगत रूपमा यातना पीडित र पारिवारिक हिसाबले सबै मान्छेहरूलाई चाहिँ यातना दिएको हुनाले म द्वन्द्व प्रभावित पनि।
अनि तपाईँमाथि कस्ता खालका यातना हुने गर्थ्यो,
अब यातनाको कुरा यो लामो समयपछि सोध्नुभयो, अब यसलाई हामीले कसरी व्याख्या गर्ने भन्ने हुन्छ।
छोटकरीमा भनिदिनुहोस् न।
अब यातना त अब कुट्ने पिट्ने मात्रै त्यतिले मात्रै पुगेन। हामी राजनीतिक उद्देश्यका साथ एउटा प्रक्रियामा, एउटा युद्धमा थियौँ। त्यसलाई समातिसकेपछि राज्यले गर्ने व्यवहारमा, तत्कालीन राज्यले, तत्कालीन शाही सरकारले चाहिँ गर्ने व्यवहारमा चाहिँ अलिकति फरक थियो। हामीलाई कालो पट्टीले बाँधेर चाहिँ रात दिन राख्ने, अनि खाना खाइसकेपछि राति सुत्ने बेलामा हात पछाडि लगेर बाँधेर सुताइदिने, खुट्टा बाँध्ने र लगेर झ्यालमा चाहिँ बाँधेर राखिदिने, टोयलेटमा थुन्ने, अब नङसिलहरूमा पिन घोच्ने देखि लिएर चाहिँ निर्घात अब कुटाइ पनि हुने त्यस्तो खालको चाहिँ यातनाहरू थियो। खाल्टामा लगेर पुर्ने र जङ्गलको बिचमा लगेर दुईजना साथीहरूलाई दुईतिर राख्ने र बिचमा बन्दुक पड्काएर तेरो साथी मऱ्यो तेरो पालो भन्ने यस्तो खालको चाहिँ यातनाहरू चाहिँ हामीले मानसिक शारीरिक दुवै खालको चाहिँ यातनाहरू पाउने गर्थ्यौँ।
तपाईँ राज्यबाट यातना पीडित भएको भन्नुभयो, तर तपाईँलाई राज्यले के कारणले पीडित बनायो?
धन्यवाद। हाम्रो समाज वर्ग विभाजित समाज हो। म पनि एउटा वर्गको प्रतिनिधित्व गर्ने मान्छे। मैले यो राज्यले शोषण, दमन, अन्याय, अत्याचार, विभेद, जाति रूपमा, क्षेत्रीय रूपमा, लिङ्गीय रूपमा जुन खालको पक्षपातहरू भएको छ नि, यसको विरुद्धमा चाहिँ राज्यलाई चाहिँ यो राज्यले काम गर्दैन, अर्को राज्य ल्याउनुपर्छ, हामी त नयाँ जनवादी गणतन्त्र ल्याउने भनेर समायोजित भएर अगाडि बढिरहेका थियौँ। यसै क्रममा हामी यो युद्धको अभियानमा हिँड्ने क्रममा राज्यले गिरफ्तार गर्यो। गिरफ्तार गर्नु पनि राज्यले, हामीले राज्यकै विरुद्धमा हिँडिसकेपछि राज्यले गिरफ्तार गर्ने एउटा स्वाभाविक प्रक्रिया हो, कानुनी हिसाबले पनि उनको दायित्वभित्र रह्यो। तर राज्यले गिरफ्तार गरिसकेपछि अपनाउने विधिहरू, राजद्रोहीलाई अर्थात् राजनीतिक बन्दीहरूलाई राख्ने व्यवहार राज्यले गरेन। जबकि मलाई गिरफ्तार गरिसकेपछि मलाई जुन खालको मुद्दा लगाएको थियो, मैले त्यसको विरुद्धमा चाहिँ पुनरावेदन अदालतमा निवेदन दिएँ। पुनरावेदन भयो। पुनरावेदन भइसकेपछि पुनरावेदन अदालतले मलाई चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट अनुसार रिहाई गर्ने आदेश जारी गर्यो। तर नेपाल सरकारको प्रहरीले मलाई गिरफ्तार पश्चात रिहाई पश्चात पुनः गिरफ्तार गर्यो। किन गिरफ्तार गर्यो? अब त्यो राज्यले जान्ने कुरा हो। मलाई नवलपरासीको जेलबाट रिहा गरिसकेपछि पुनः गिरफ्तार गरी पर्वत जेलमा लगियो। पर्वतमा लगेर हात हतियार खरखजना मुद्दा लगाइयो। त्यहाँ पनि पुनरावेदन बन्दी प्रत्यक्षीकरण निवेदन गरिसकेपछि त्यहाँबाट रिहा भएर निस्किने लाग्दाखेरि फेरि गिरफ्तार गरेर स्याङ्जा जेलमा लगियो। स्याङ्जा जेलमा मैले आफ्नो राज्यले मलाई मुद्दा लगाइसक्यो, मैले कति पुनरावेदन गर्ने नगरिकन बस्दाखेरि पनि त्यहाँको कैद पुरा गरिसकेपछि नि राज्यले मलाई छोड्न चाहेन। त्यहाँबाट पुनः गिरफ्तार गरेर पाल्पा ल्याइयो। पाल्पा लिएर आएर रामदेवबाट फाल्ने भनेर बोरा हालिएको थियो। तर पनि अब के भयो, अब राज्यले बचाउन चाह्यो, मलाई पाल्पा जेल लिएर आएर राख्यो। पाल्पा जेलमा राखिसकेपछि पुनरावेदन गरियो। पुनरावेदन गर्दाखेरि अदालतको 4 तला माथिबाट रजिस्ट्रार कार्यालयबाट गिरफ्तार गरी इन्डियन नम्बर प्लेटको गाडीमा हालेर आँखामा पट्टी बाँधेर 1 महिनासम्म मलाई चाहिँ यो संसार कस्तो छ, म कहाँ छु, म के गरिरहेको छु, मलाई के भएको छ भन्ने कुरा पनि मैले आफ्नो फिलिङ गर्न नपाउने गरी 1 महिनासम्म अन्धकार कोठामा आँखामा पट्टी बाँधेर लुकाइयो। अब यो राज्यले मलाई पीडित बनायो या म आफै पीडित भएँ? विद्रोहमा लाग्ने कुरा राज्यको विरुद्धमा थियो, राज्यले समात्यो, तर कानुनको पनि दुवाई दिएर पटक पटक गिरफ्तार गरेर गुन्डा शैलीले चाहिँ मलाई बेपत्ता गराइयो। म पीडित हो या
बडो कष्टकर समयहरूलाई पार गर्दै तपाईँहरू अब यो अवस्थासम्म आइरहनु भएको छ। कतै कतै राजनैतिक आबद्धतामा पनि हुनुहुन्छ। अहिलेको राजनैतिक गतिरोध हो या यो अग्रगमन हो, यो कसरी विश्लेषण गर्नुभएको छ?
यो गति हो, यो अग्रगमन हो। हिजोको गतिलाई चिरफार गरेर हामीले नयाँ तरिकाले चाहिँ राज्यलाई लान खोजिरहेको अवस्था छ। हिजो एकात्मक राज्य सत्ता थियो, अहिले 3 तहको राज्य छ, सङ्घीय, प्रदेश र स्थानीय गरी। यसले चाहिँ जनताहरूको चाहिँ सुख सहेल अर्थात् सुविधाजनक खालको कार्यक्रमहरू यसले अगाडि लान्छ, लानुपर्छ र लाने प्रक्रियामा हामीले आवाज पनि उठाउनुपर्छ।
भनेपछि तपाईँ राजनैतिक मुद्दाको यातना पीडित, तपाईँ जस्ता थुप्रैले भोगेको यातना, हजारौँको बलिदानी, हजारौँ अझै पनि गुमनाम भइरहेको परिस्थिति छ, कति त अङ्गभङ्ग भएर पनि बस्नु परेको छ, कष्टकर जीवन जिइरहनु भएको छ। यी सबैलाई आँखा चिम्लेर सोच्दा र राजनीतिक आँखाभन्दा भिन्न आँखाले हेर्दा कस्तो मान्नुहुन्छ तपाईँ?
होइन, हामी पीडा भोगेका मान्छेहरू जुन उद्देश्यका साथ हामीले पीडा भोग्यौँ, जुन चाहिँ चाहनाका अनुसार हामीले पीडा भोगेका छौँ, वर्गीय उत्थान, जातीय विभेदको चाहिँ अन्त्य, सुशासनको चाहिँ राज्य सत्ता, अर्थात् हामीले चाहेको भनेको पुँजीको विकास र त्यो विकाससँग चाहिँ सम्पूर्ण जनताहरूमा राज्यको चाहिँ निकायले राज्यको सहुलियत र राज्यको चाहिँ सुविधाहरू प्राप्त गर्ने खालको व्यवस्थापन यो राज्यले गर्नुपर्छ भन्ने कुरा जुन थियो त्यो हुन सकेको छैन। हिजोका राज्य, हिजोका सत्ताहरूले पनि गरेनन्, सरकारहरूले पनि गरेनन्। अबको यो हाम्रो सरकारले अर्थात् अहिले बनेको सरकारले यो द्वन्द्व प्रभावितहरूको, पीडितहरूको, उनीहरूको मनोकाङ्क्षा र उनीहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, सिपमूलक कार्यक्रमहरू यो राज्यले चाहिँ व्यवस्थापन गर्नुपर्छ। जति मान्छेहरू राज्यको सूचीमा सूचीकृत हुन्छ द्वन्द्व प्रभावित, द्वन्द्व पीडित, यातना पीडित, घाइते, अपाङ्ग भनेर, अब बाँकी रहेकाहरूलाई पनि यो राज्यले सूचीकृत गरेर सुविधाहरू उपलब्ध गराउन सक्नुपर्छ। बालबालिकाहरूलाई अध्ययन अध्यापन गराउने, उच्च शिक्षासम्म गराउनुपर्छ उसको क्षमता अनुसार जुन छ त्यो सम्म राज्यले गराइदियो भने त्यो महसुस हुन्छ भन्ने छ। तर अहिलेसम्म राज्यले चाहिँ द्वन्द्व प्रभावितहरूलाई अलि दोस्रै दर्जाको चाहिँ नागरिकको हिसाबले हेरेको अवस्था देखिन्छ। कर्मचारीदेखि लिएर नेताहरूसम्म पनि त्यो हेर्ने, जसले युद्धमा आफूलाई नै समावेश गराए उसैले पनि हेर्ने विषयवस्तुमा अलि नकारात्मक खालको टिप्पणीहरू आउने गर्छ।
ताराजी, प्रसङ्गलाई विषय केन्द्रित गरौँ। यो यातना पीडित सरोकार समाज स्थापना भइरहेको छ यो गण्डकी प्रदेशमा, अलिकति बेसी सक्रिय पनि देखिएको छ। यो कस्तो खालको संस्था हो?
यो यातना पीडितहरूको यो संस्था यातना पीडितहरूको अधिकारको लागि उनीहरूले पाउने सुविधा, उनीहरूको बालबालिकाले पाउने सुविधा र समाजमा यातना पीडितहरूलाई सामाजिक सङ्घ संस्थामा चाहिँ समावेश गर्ने, राजनीतिक हिसाबले चाहिँ अगाडि बढाउने उद्देश्यका साथ यो संस्थाको गठन भएको छ। यो संस्थाले गर्ने भनेको जो मान्छे पीडित छ, जो विपन्न छ, जो असहाय छ, उनीहरूलाई चाहिँ अरू लेभलमा उठाउने, उसले बोल्न सक्ने, उसले अधिकार माग्न सक्ने, उसका बालबालिकाहरूले छात्रवृत्ति उपलब्ध गराउने, सिपमूलक कार्यक्रमहरूमा समावेश गराउने र राज्यले विपन्न तथा उसको क्षमता छ भने उसलाई चाहिँ विभिन्न निकायहरूमा चाहिँ उसको रोजगारीको व्यवस्थापन गराउने या तालिम गराएर उसलाई स्वरोजगार बनाउने खालको कार्यक्रममा लैजाने खालको पहल कदमी गर्ने र विशेष त राज्यसँग माग गर्ने काम यो संस्थाले गर्दछ।
श्रोतावृन्द, अहिले पनि गण्डकी सम्वादमा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ गण्डकी सम्वादमा। श्रोतावृन्द, अहिले हामीसँग हुनुहुन्छ यातना पीडित सरोकार समाज गण्डकी प्रदेश समिति सदस्य तथा नवलपुरका जिल्ला अध्यक्ष ताराप्रसाद भुसाल। हामी उहाँसँग विभिन्न विषयमा कुरा गरिरहेका छौँ। यही क्रममा पुनः उहाँसँग जोडिन चाहन्छु म खगेन्द्र पराजुली। विश्रामपछि पुनः स्वागत छ ताराजी यहाँलाई।
धन्यवाद।
ताराजी, यहाँलाई यातना पीडित सरोकार समाजमा नेतृत्व गर्ने खालको कुरामा अभिप्रेरित कसरी हुनुभयो तपाईँ?
मैले जिल्लामा चाहिँ द्वन्द्व प्रभावितहरूको बिचमा पहिलेदेखि काम गरिरहेको थिएँ। 70देखि नै मैले 70 सालदेखि काम गरिरहेको थिएँ। त्यसरी काम गर्दाखेरि यो संस्थाहरूको बिचमा, द्वन्द्व प्रभावितहरूको बिचमा शहीद स्तम्भ बनाउने, वृक्षारोपण गर्ने, द्वन्द्व प्रभावितहरू बस्ने ठाउँमा पानीका मुहानहरू सरसफाइ गर्नेदेखि लिएर द्वन्द्व प्रभावितहरूलाई जीविकोपार्जन भनेर बिना ब्याजमा रकम उपलब्ध गराउने हाम्रो लार्क संस्थाले केयर नेपाल मार्फत जुन गरेको थियो त्यो कार्यक्रमको एउटा परिवेश पनि बनाएको थियो। र अहिले तत्काल चाहिँ हामीलाई द्वन्द्व प्रभावितहरूको कार्यक्रम, यातना पीडितहरूको कार्यक्रमलाई चाहिँ विशेष त यातना पीडितहरूको लागि भनेर कोपिला नेपालबाट चाहिँ एउटा द्वन्द्व प्रभावित कार्यक्रम आयो। यसमा चाहिँ हामीले नवलपुरमा दुईवटा समूह बनायौँ, एउटा काउसती पूर्वको, एउटा काउसती पश्चिमको, दुईवटा समूह निर्माण गरेका थियौँ। र त्यो समूहहरू निर्माण गरिसकेपछि आय आर्जनको लागि चाहिँ विपन्न वर्गका लागि चाहिँ केही आय आर्जन पुँजीको रूपमा रकम उपलब्ध गराउने र केही बालबालिकाहरूलाई 17 जना जति बालबालिकाहरूलाई छात्रवृत्ति स्वरूप कापी कलम झोला ड्रेस उपलब्ध गराउने जुन कार्यक्रम भएको थियो, यसैको निरन्तरतालाई चाहिँ अगाडि बढाउने उद्देश्यका साथ दुईवटा समूहहरूले चाहिँ मलाई नै चयन गरेर यो कोपिला नेपाल मार्फत यो कार्यक्रम लन्च भएको हुनाले विशेष त कोपिला नेपालको संयोजनमा यो कार्यक्रम अगाडि आएको हो।
सरकारले राजनैतिक यातना पीडितका मुद्दाहरूलाई सम्बोधन गर्न नसकेकै हो त?
त्यसो त होइन, राज्यले गर्न गरेको अब शहीद बेपत्ता, घाइते अपाङ्गहरूलाई केही मात्रामा त गरेको छ, तर आधा आधी चाहिँ यातना पीडितहरूलाई राज्यको नजरबाट टाढा रहेका छन्, जो राज्यमा सूचीकृत छैनन्। उनीहरूको हकमा पनि यो कोपिला नेपाल भन्ने संस्थाले काम गर्ने भएको हुनाले यो आवश्यकता छ भनेर हामीले यो संस्थालाई चाहिँ यो समाज हामीले निर्माण गरेका छौँ। अहिले
नवलपुरमा भइरहेको सङ्ख्याभन्दा जति नै अर्को ठुलो सङ्ख्या सूचीभन्दा बाहिर छ भन्ने कुरा गर्नुभयो, यसलाई सूचीको दायरामा ल्याउन के पहल गर्नुहुन्छ संस्था मार्फत?
जति द्वन्द्व प्रभावितहरू छुट्नु भएको छ उहाँहरूको चाहिँ निवेदन लिने, जिल्ला प्रशासन कार्यालयमा निवेदन प्रस्तुत गरेर जिल्ला प्रशासन मार्फत गृह मन्त्रालय र शान्ति मन्त्रालयमा, अर्थात् अहिले शान्ति मन्त्रालय नभएको हुनाले गृह मन्त्रालय मार्फत द्वन्द्व प्रभावितहरूको नाम, यातना पीडितहरूको नाम सूचीकृत गर्ने पहल कदमीमा हामी लागेका छौँ।
शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत कुराहरूमा द्वन्द्व पीडितका नवलपुरमा रहेका बालबालिकाहरू को अवस्था कस्तो पाउनु भएको छ?
नवलपुरमा अहिले शिक्षाको लागि चाहिँ 38 जना बालबालिकाले नयाँ जिल्ला बनिसकेपछि छात्रवृत्ति प्राप्त गर्नुपर्छ राज्यबाट, र ती बालबालिका त्यहाँभन्दा अगाडि के नवलपरासी जिल्ला हुँदाखेरि जो लगभग 200 जना बालबालिकाहरूले छात्रवृत्ति प्राप्त गर्नुभएको थियो राज्यबाट। प्रावि स्तरको लागि 10,000, निमाविको लागि 12,000, माविको लागि 14,000 र प्लस टूलाई 12 कक्षासम्मको लागि चाहिँ 16,000को दरले वार्षिक रूपमा उपलब्ध गराउँथ्यो राज्यले। र अहिले पनि त्यो राज्यले गराइरहेको छ। हिजो शहीद बेपत्तालाई मात्रै भनेर गरेको थियो भने अहिले यातना पीडितहरूको बालबालिकाहरूलाई पनि राज्यले चाहिँ त्यो सहुलियत उपलब्ध गराउनुपर्छ भन्ने कुराको माग राख्ने उद्देश्यका साथ पनि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
यो यातना पीडित भन्दै गर्दाखेरि विद्रोही पक्षबाट पनि भएका यातनाका पीडितहरू पनि हुनुहुन्छ, उहाँहरूलाई समेट्ने खालको कुरा कस्तो छ, के छ?
हाम्रो यो संस्था चाहिँ विशुद्ध राजनीतिक नगर्ने संस्था हो। यसमा राजनीतिक विद्रोहीले यातना दिएका र राज्यले यातना दिएका दुवै पक्षका व्यक्तिहरूलाई हामीले समेटेर यो संस्था निर्माण गरेका छौँ। विद्रोहीबाट पीडित भएकाहरू पनि यो संस्थामा हुनुहुन्छ र राज्यबाट पीडित भएका पनि हुनुहुन्छ। विद्रोहीहरूबाट भएका कम मात्रामा सङ्ख्याकै हिसाबले कम हुनुहुन्छ, जसले गर्दा त्यो उपस्थिति पनि त्यही अनुसार छ। र राज्यले चाहिँ जति पनि हिजो माओवादी भनेर चाहिँ उपस्थित हुनुभयो उहाँ सबैलाई यातना दिएको हुनाले त्यो सङ्ख्या अलिक बढी भएको हुनाले यसमा थोरै र धेरै हुनसक्छ। यसमा चाहिँ यो उसबाट र यो अर्कोबाट भन्ने कुरा हुँदैन। यो दुवै पक्षका व्यक्तिहरूलाई यसमा समायोजित गर्न सकिन्छ र त्यो राहतको सुविधा पनि दुवै पक्षकालाई गराउनुपर्छ भन्ने माग हामीले राखेका छौँ।
तपाईँहरू राजनैतिक पीडित, एक खालको राजनैतिक यातना पीडित हुनुहुन्छ, तर यो संस्थागत कुनै डोनर संस्था यी आदि इत्यादि यस्ता खाले संस्थाहरूबाट केन्द्रित हुनुभन्दा तपाईँहरू सरकारका तर्फबाट राज्यले तपाईँहरूलाई यो गरिदिए हुन्थ्यो भन्ने ठोस अपेक्षा केही छैन?
मैले पहिले पनि पालिकाहरूमा निवेदन पनि प्रस्तुत गरेका थिएँ। द्वन्द्व प्रभावितहरूको लागि चाहिँ सिपमूलक कार्यक्रम, छात्रवृत्तिको कार्यक्रमलाई चाहिँ बजेट रकम चाहिँ विनियोजित गरिदिनु पर्यो भनेर माग राखेको थियौँ। अहिलेसम्म कुनै पनि पालिकाहरूले, नवलपुर जिल्लाको हकमा कुनै पनि पालिकाहरूले द्वन्द्व प्रभावितहरूलाई रकम छुट्याउने स्थिति छैन। देवचुली नगरपालिकाले एकपटक द्वन्द्व प्रभावितहरूको स्मृतिमा स्तम्भ बन्दा 70,000 रकम विनियोजित गरे। त्यो बाहेक अरू कुनै पनि पालिकाले यो द्वन्द्व प्रभावितहरूलाई रकम विनियोजित गरेको अहिलेसम्म हामीसँग जानकारी पनि छैन।
अनि हामी यो सवालमा किन केही सोच गराउनु भएको छ कि छैन?
यो सवालमा सबै यातना पीडितहरू, द्वन्द्व प्रभावितहरूलाई उपस्थित गराउने र सम्बन्धित पालिकाहरूमा चाहिँ माग राख्ने, द्वन्द्व प्रभावितहरूको सिपमूलक कार्यक्रम, मेलमिलापसँग सम्बन्धित कार्यक्रम र मनोविमर्शसँग सम्बन्धित कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि रकम विनियोजन गर्नुपर्छ भनेर हामीले एउटा तयारीका साथ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामीले निकट भविष्यमा यो कामलाई अगाडि बढाउनेछौँ, तर राज्यले चाहिँ अहिलेसम्म गरेको छैन। राज्यले गर्न चाहन्छ या चाहन्न त्यो हामीले अहिलेसम्म नहुँदा चाहन्न जस्तो लाग्छ। त्यस कारणले राज्यले चाहनुपर्छ र राज्यले द्वन्द्व प्रभावितहरूलाई यो विषयवस्तुमा समायोजित गराएर राज्यको पनि एउटा अङ्ग हो द्वन्द्व प्रभावित भन्ने हिसाबले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। केही यातना पीडितका सरोकारका विषयमा छुटे झैँ लागेका कुराहरू छन् कि यहाँसँग भएमा हाम्रा श्रोताहरूमाझ राख्न अनुरोध गर्दछु।
यसमा मुख्य राज्यसँग माग गर्ने कुरा हो, राज्यलाई जति पनि द्वन्द्व प्रभावितहरू छन्, यातना पीडितहरू छन्, उनीहरू सूचीकृत छैन, उनीहरू राज्यमा सूचीकृत हुन चाहन्छन्, उनीहरूले केही राहत को चाहिँ आशा गरेका छन्। त्यो राहतको आशा अर्थात् सिपमूलक कार्यक्रम, स्वरोजगारको कार्यक्रमहरू राज्यले उपलब्ध गराउने हिसाबले राज्य मार्फत नै सोचियो भने हामीले यो संस्थाहरू बनाएर दौडिराख्नुपर्ने स्थिति हुन्न। राज्यको एउटा छुट्टै निकाय, पहिले शान्ति समिति भन्ने थियो, त्यो शान्ति समितिले केही हक मात्रामा काम गर्थ्यो, तर अहिले त्यो शान्ति समिति पनि विघटन भएको हुनाले यातना पीडितहरूको विषयमा अहिले सिधै समाज कल्याण परिषद पनि अब प्रत्येक पालिकामा हुनुपर्ने र त्यो पालिका मार्फत चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ र जति पनि छुटेका, हिजो जेल बसेका, यातना खाएका, हात भाँचिएका, खुट्टा भाँचिएका जति पनि युद्धका कारणले भएका छन् ती सबैलाई चाहिँ राज्यले उचित व्यवस्थापन गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु।
हवस् त, कार्यक्रममा उपस्थित भइदिएर यहाँको र यहाँले प्रतिनिधित्व गर्नुभएको यातना पीडित सरोकार समाजका विषयमा छलफलमा रहिदिनु भएकोमा यहाँलाई धन्यवाद छ।
धन्यवाद। यो सामर्थ्य एफएम 92.1 जुनबाट चाहिँ मलाई यातना पीडितहरूको विषयमा, द्वन्द्व प्रभावितहरूको विषयमा आफ्ना विषयहरू राख्न समय दिनुभयो, उहाँ यहाँहरू सबैलाई, यहाँको रेडियो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु।
आदरणीय श्रोतावृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो यातना पीडित सरोकार समाज गण्डकी प्रदेश समितिका सदस्य एवं नवलपुरका अध्यक्ष ताराप्रसाद भुसाल। उहाँसँग आजको बसाइमा उहाँको केही व्यक्तिगत कुराकानी सहित यो संस्था कस्तो हो, लक्ष्य उद्देश्य के के छन्, नवलपुरमा यातना पीडितको अवस्था, राज्यको हेराई, राज्यबाट अपेक्षा लगायतका विषयमा रहेर कुराकानी गर्यौं। तपाईँलाई आजको गण्डकी संवाद कस्तो लाग्यो? रचनात्मक सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित गण्डकी संवादबाट सबै रेडियोका सहकर्मी साथीसहित म प्रस्तोता खगेन्द्र पराजुली पनि बिदा हुन्छु। नमस्कार।